कालिका।
होइन, चौकी डाँडा हो।
होइन, कालिका।
हामी सबै घरबाट निस्क्यौँ है, केटाकेटी लिएर चौकी डाँडा घुम्न जाने भनेर। आज शनिबार, नानी बाबुलाई पनि लिएर अनि हामी सबैजना घरबाट निस्क्यौँ। यो चौकी डाँडा चाहिँ चितवन जिल्लामा पर्छ। यो मुगलिन नारायणघाट सडकको बिचखण्ड, यो गाईघाटदेखि माथि लाग्ने हो। हामी चाहिँ आमटारीबाट नै अगाडि आइसक्यौँ है। अब यो बाटोदेखि हामी माथि जाने हो। अब हामी त्यहाँदेखि माथि लाग्यौँ है। अब यता चाहिँ अलिअलि बाटो अफरोड पनि छ, तर रमाइलो छ है। माथि जति माथि गयो त्यति रमाइलो, चिसो छ। यो त्रिशुली नदी। अनि हामी चाहिँ अब यो ऐसेलु पाके रहेछ बाटोमा, यो टिप्दै खाँदै खाँदै जाँदैछौँ है। यो ऐसेलुहरूको सिजन भयो, चैत वैशाख भनेको मिठो छ है ऐसेलु पनि। यहाँ मैले भिडियो बनाउँदा चाहिँ बाबुले हजुरको यो मोबाइलको एप्पल खान चाहिँ कहाँ जानुपर्छ मम्मी भन्दै थियो।
किन छोरी?
मैले चाहिँ मुस्ताङ जानुपर्छ छोरो भनेर भनेको।
यो एप्पल हेर्न त उहाँ मुस्ताङ जानुपर्छ।
उता मम्मी चाहिँ ऐसेलु टिप्दै हुनुहुन्छ, नानीले गाडीबाट हेरिराखेको छिन् है।
उहाँ आमाले के खान लाउनु भएको? ऐसेलु
जे होस् रमाइलो गर्दै नै गइराखेछौँ।
मुस्ताङ जानुपर्छ नि हामी त चौकी डाँडा।
ऐसेलुको झ्याङ चाहिँ मजाले पाकेको बेला परे रहेछ यो झोप्पा झोप्पा। अनि मम्मी चाहिँ उता अझै छ है भन्दै जान लाग्नुभएको थियो। बुवाले फेरि आऊ आऊ माथि झन् धेरै छ भनेर बोलाउनु भयो। हामी फेरि माथि लाग्यौँ है।
उहाँलाई झार्दिन पर्यो।
अब हामी लगभग माथि आइसक्यौँ। यो चाहिँ चौकी डाँडाको स्कुल हो। अब यहाँनिर चाहिँ हामी आइसक्यौँ। हाम्रो अङ्कलहरूले यहाँ नयाँ होटल सुरु गर्नुभएको छ है।
आयो चौकी डाँडा झर।
अब नानी बाबुहरूलाई पनि झाऱ्यौँ। अब यहाँ यो होटल चाहिँ हाम्रो अङ्कलहरूको फुल फुलेको रहेछ है, कति मजाले भित्र चाहिँ कति राम्रो रहेछ कि यो ठाउँमा फुलहरू सबै। अनि यहाँ चाहिँ मैले भिडियो बनाउँदै थिएँ, मम्मीले मेरो नि भिडियो बनाऊ त भनेर भन्नुभयो।
हजुर।
अनि त्यो खिच्यौँ है। अब यहाँ एकैछिन हेरेपछि अब हामी फेरि यहाँभन्दा नि अझै माथि जान लाग्यौँ है।
पुरै भ्यू देखिन्छ। सनको।
माथि पुगेपछि नि यहाँ अब जता पनि ऐसेलु नै ऐसेलु छ। नानीलाई चाहिँ ऐसेलुको काँडाले घोच्यो है टाउकोमा।
होइन।
यता पनि माथि नै ऐसेलु नै ऐसेलु छ, रमाइलो रहेछ जे होस् ठाउँ।
लौ आलु बेबी।
हामी यो देउरानी जेठानी चाहिँ ऐसेलु टिपेर मजाले खाँदैछौँ रुखबाटै। अनि यहाँबाट खाइसकेपछि अलि तलपट्टि फेरि काफल रहेछ कि, यो काफल पनि बच्चामा कति खाइन्थ्यो है, मासी पर्छ भनेर मम्मी बुवाले खान दिनुहुन्थेन। अहिले चाहिँ कति रहर के है यो खानालाई। अहिलेको केटाकेटीले यता बजारमा त देख्नु पनि छैन बिचरा। अनि यहाँ पनि खाएर अब केटाकेटीलाई पनि यहीँ रमाइलो गराएर हामी अझै यहाँभन्दा नि माथि हिँड्यौँ है। अब
हामी यो चौकी डाँडाभन्दा नि अझ थोरै माथि पुग्यौँ। केरा हेर्नु न कति मजाले फलेको के, जे पनि फल्ने ठाउँ के, चिसो आनन्द, भ्यू पनि कति मजाले, 5-6वटा डाँडाहरू मजाले देखिने ठाउँ है। बच्चा बच्ची लिएर चितवनबाट नजिकैको ठाउँ, एकदम रमाइलो ठाउँ रहेछ कि यो चौकी डाँडा। केटाकेटीलाई लिएर जान पनि रमाइलो, पुग्न पनि सजिलै, बाटो नि पुगिहाल्ने रहेछ है। केटाकेटी फेरि लोटिहाल्ने, बाबुको चाहिँ त्यो तलपट्टि यो मुखको तलपट्टि चिउँडोमा काटेछ। अब हामी अङ्कलहरू हामी सबै फेरि ऐसेलु बोतलमा पनि राखेँ है मैले, बाबुले घर बाबालाई लगिदिने भनेर। अब बुवाले चाहिँ कपाल सपाल मिलाएर अब गाडी चलाउन लाग्नुभयो। हामी चाहिँ केटाकेटी लिएर अब हामी हिँड्यौँ है, फेरि तल फर्किन लाग्यौँ अङ्कलहरूकै होटेलतिर। अब खाजासाजा खाने, भोक लाग्यो भनेर हामी यता फर्क्यौँ। यो मेरो हात चाहिँ ऐसेलुले कोतारेर त्यस्तो भएछ है। अब केटाकेटी पनि यहीँ खेल्दैछन्। अब यहाँ खाजासाजा खाएर अब चाहिँ हामी घर फर्किने भनेर हिँड्यौँ है। 6 पनि बज्न लाग्यो, 7:30 बज्न लाग्थ्यो। फर्किने बेला त झनै रमाइलो देखिँदो रहेछ कि यो बाटोबाट देखिएको भ्यूहरू, बाटोहरू सबै रमाइलो देखिएको थियो। यहाँ बस्ने गरेर जान पनि एकदम रमाइलो। तर हाम्रो चाहिँ अब भोलि अफिस भेटाउनु पर्ने, बाबु नानीहरूको पनि अब स्कुल सुरु हुने भएको भएर हामी फर्किहाल्यौँ। तर रमाइलो चाहिँ एकदम रमाइलो भयो। यो यताबाट आएको त्रिशुली अनि सेती नदीको दोभान छ है यहाँ। यो त्रिशुली र सेती नदीको यो दोभान हो है। यो हामी माथिबाट हेर्दा यसको भ्यू पनि एकदम राम्रो देखिँदो रहेछ है। सबै डाँडापाखा हेर्दै हेर्दै हामी फर्क्यौँ, साह्रै नै रमाइलो भयो। अब हामी चाहिँ तल आइसक्यौँ है, मेन रोडमा अब आउन लागिसक्यौँ। मेन रोड कटेर अब नारायणघाटको जाम सुरु भयो। घर पनि।